नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिका, वडा कार्यालय अनि विभागहरूले गरेका विभिन्न गतिविधिहरू एवं जनचासोका विषय प्रस्तुत गर्ने गर्दछौँ। त्यसैगरी काठमाडौँ महानगरपालिकाले महिला सशक्तिकरण, महिलाका सिप, आय आर्जन र स्वरोजगारका लागि विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा ल्याइसकेको छ। हिजो महिला सशक्तिकरणका लागि जति कुरा हुन्थे ती कार्यान्वयनमा ल्याउनको लागि महानगरपालिकाले हर प्रयत्न गरिरहेको छ। वडा मार्फत हुने कार्यक्रम होस् वा केन्द्रीय स्तरबाट हुने कार्यक्रममा पनि समन्वय गर्दै अहिले काठमाडौँ महानगरपालिकाको काम हेर्ने भने एक वडा एक उत्पादन अथवा उद्यम होस् वा अन्य त्यस्ता धेरै कार्यक्रमहरू महानगरपालिकाले गरेको छ, जसको श्रेय भने वडाले गरिएको छ र वडालाई नै जान्छ यो, किनभने जति पनि गतिविधिहरू भइरहेका छन्, महिला सशक्तिकरणका लागि काम भइरहेका छन्, त्यसलाई वडाले अपनत्व लिइरहेको छ र आएका नीतिहरूलाई कार्यान्वयन गरिरहेको छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी काठमाडौँ महानगरपालिकामा करिब करिब 3 दशक जननिर्वाचित वडा सदस्यका रूपमा काम गरिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ हामीसँग हिरादेवी पोखरेल, जसले महिलाको सशक्तिकरण, आय आर्जन र सिपमूलक कामका लागि पनि आफूलाई अग्रसर तुल्याइरहनु भएको छ। महानगरले कसरी काम गरेको छ, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, नमस्कार, धन्यवाद।
करिब करिब 3 दशक वडा सदस्यको रूपमा, जनप्रतिनिधिका रूपमा जनताले विश्वास गरेर यहाँहरूलाई पठाउनु भएको छ र 3 दशकसम्म वडा नम्बर 32मा रहेर काम गरिरहँदाको अवस्थालाई हेर्ने हो भने महिला सशक्तिकरणका लागि अहिले कहाँ पुगेको छ त्यो उचाइ?
हजुर, जति बेला म 2054मा जितिरहँदा महिलाहरूको अवस्था भनेको दर्दनाक थियो। घरेलु हिंसादेखि लिएर आर्थिक उपार्जनका कामहरू लगभग जिरो जस्तो थियो। केही महिलाहरू जानु त्यो नौलो कुरो भएन, तर अधिकांश महिलाहरूको सवालमा चाहिँ दर्दनाक अवस्था थियो। मेरै वडाको सवालमा पनि र सिङ्गो काठमाडौँ महानगरपालिकाको सवालमा पनि मैले त्यो भेटाएको थिएँ। तर अहिलेको अवस्थामा चाहिँ महिलाहरू राजनीतिक हिसाबले पनि एकदम सचेत भएका छन् र उद्यमशीलताको हिसाबमा पनि के गर्ने, कसरी जाने, मैले कसरी आर्थिक उपार्जन गर्न सक्छु भन्ने सवालमा एकदमै अग्रसर भएर आफूलाई चाहिँ कसरी समाजमा अगाडि बढाउने भन्ने सवालमा महिलाहरू अगाडि बढेको देख्छु म।
जस्तै कतिपय कार्यक्रम काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को महिलासँग जोडिएका कार्यक्रममा महिला दिदीबहिनीहरूको ठुलो त्यो सहभागिता देख्न सकिन्छ, हामीले देखिरहेका पनि छौँ। त्यो सहभागिता सायद अन्यमा मुस्किलै पर्छ, महिला सहभागिता त्यहाँ देखिनु, उपस्थिति हुन निकै गाह्रो हुन्छ। तर यहाँको त्यो वडामा महिलासँग लक्षित कुनै कार्यक्रम छ भने महिलाहरूको यति भिडभाड अथवा चाहिँ सहभागिता यति उत्साहित हुन्छ कि त्यो उत्साहपन कसरी आयो क्या?
सर्वप्रथम त उहाँहरूको सानो सानो कुरालाई पनि म एउटा जनप्रतिनिधि मात्रै नभएर त्यो घरको परिवारको सदस्य भएर मैले त्यो घरमा बसेको हुन्छु अथवा वडामा बसेर मैले उहाँहरूको समस्याहरू नियालिरहेको हुन्छु। त्यसले गर्दा पनि ल यस्तो छ है कार्यक्रम भनेपछि हिरा दिदीले बोलाउनु भयो भनेर उहाँहरू आइदिनुहुन्छ। मलाई त्यसैमा एकदमै गर्व लाग्छ। र अर्को कुरा उहाँहरूको चाहिँ पारिवारिक अनि आर्थिक होइन, भौतिक नैतिक हरेक कुराको चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर म चाहिँ हरपल उहाँहरूको बिचमै हुन्छु। त्यस कारणले पनि उहाँहरू उपस्थित बढी भइदिनुहुन्छ र मलाई एकदम गर्व लाग्छ।
अहिले काठमाडौँ महानगरपालिकाले पछिल्लो समय हेर्ने हो भने यो करिब करिब 4 वर्षको अवधिलाई हेर्दा महिलाहरूलाई सिप र रोजगारसँग जोड्ने विभिन्न खालका कार्यक्रमहरू ल्याइरहेको छ र त्यसलाई कार्यान्वयन पनि ल्याइरहेको छ। वडा नम्बर 32 को हकमा भन्ने हो भने यहाँहरूले महिला लक्षित कार्यक्रमहरू के के कार्यान्वयन भइरहेका छन्?
हजुर, केही दलित महिलाहरूलाई समेटेर जुत्ता सिलाउने कार्यक्रम पनि भयो। विशेष गरी कौशी खेतीलाई अझ मध्यनजर गऱ्यौँ, किनभने कौशी खेती चाहिँ बाहिर जान नचाहने महिलाहरूको लागि पनि कम्तीमा कौशीमा बसेर यसो गोडमेल मात्रै गरे पनि यो अहिलेको जुन परिवेशमा चाहिँ मोबाइल बढी चलाउने होइन, बेकारका समय टिभी हेरेर बिताउने भन्दा पनि त्यो पनि एउटा उपार्जन हो भन्ने लागेर विशेष गरी कौशी खेतीलाई प्राथमिकता दिइयो। र अनि काठमाडौँ महानगरपालिकामा हाम्रो त्यति बेला उपमेयरको रूपमा अहिले कार्यवाहक मेयरज्यू हुनुहुन्छ सुनिता डङ्गलज्यू, उहाँ जितेर आइसके पछाडि चाहिँ उहाँले एक वडा एक नमुना कार्यक्रम ल्याएर 32 वटामा लागू गर्नुभएको छ। त्यसमा चाहिँ 32मा चाहिँ मैले अचारको तालिमलाई रोजेँ, किनभने त्यो सजिलो अनि त्यो खाएपछि खपत हुने, धेरै उत्पादन गरे पनि त्यो खपतमा गयो भने महिलाहरूलाई अझ आर्थिक उपार्जन हुन्छ होला भन्ने लागेर मैले अचारलाई रोजेँ र त्यही काममा चाहिँ अहिले सबै महिलाहरू लागिरहनु भएको छ। सबै भनेको एउटा सीमित हुन्छ त्यसको दायरा, त्यति महिलाहरू लागिरहनु भएको छ र उहाँहरूको बजार प्रवर्धन गर्ने कुरामा पनि हामी लागिरहेका छौँ। र मैले त्यति बेला 12औँ नगरसभामा हाम्रो अहिलेको कार्यवाहक मेयरज्यूलाई चाहिँ तपाईँ जितेर आउनु भएको छ, काठमाडौँ महानगरपालिकाभित्रका महिलाहरूलाई आर्थिक उपार्जनमा तपाईँले अगाडि बढाउनु पर्छ है भनेको कुरालाई चाहिँ उहाँले अहिलेसम्म निरन्तरता दिनुभएको छ। र सामाजिक विभाग अन्तर्गत धेरै कामहरू महिलाको सवालमा भएको छ। हाम्रो वडामा चाहिँ अहिले विशेष गरी कौशी खेती, अचारको तालिम, जुत्ताको तालिम, यस्तै यस्तै तालिमहरू भइरहेछ।
जस्तै अब कौशी तरकारी खेतीले अब फोहोर व्यवस्थापनदेखि होइन विषादीरहित खानेकुरा घरमै उत्पादन हुने भयो, त्यसले स्वास्थ्यका दृष्टिकोणले पनि निकै सहज हुन्छ।
एकदम हजुर हजुर, धेरै राम्रो
जुत्ता बुनाई, अचार बनाउने तालिम र त्यसबाट उत्पादन भएका चिजहरू बजारीकरणको लागि पनि सहज हुन्छ र आय आर्जनमा जोडिएको छ।
तालिम जोडिएको छ।
बजारीकरणको लागि समस्या त्यत्तिको छ कि छैन, अथवा वडा कार्यालयबाट अथवा यहाँहरूले त्यसलाई कसरी जोड्ने प्रयास गर्नुभएको छ? किनभने कतिपय वडामा चाहिँ उत्पादन भयो, बजारमा चाहिँ अलिकति हामीलाई असहज भयो, हामी त्यो बजारीकरण सिधै गर्न सकेनौँ भन्ने कुरा पनि आइरहेको छ। कतिपय वडाले त महानगरपालिकाकै सहयोगमा कोसेली घर भनेर पनि बिक्री भइरहेको छ। वडा नम्बर 32 को हकमा चाहिँ त्यस्तो खालको पहलहरू भएका छन् कि छैनन्?
विशेष गरी 32मै चाहिँ अब त्यहाँ महोत्सवहरू भएको बेलामा, केही कार्यक्रमहरू भएको बेलामा महिला दिदीबहिनीहरूले आफूले बनाएका चिजहरू लिएर आउनुहुन्छ। विशेष गरी अचारलाई चाहिँ त्यो महोत्सवमा राखेर कसरी अगाडि बढाउन सकिन्छ भनेर मैले प्रयास गर्छु। अब काठमाडौँ महानगरपालिकाको सामाजिक विभागले त ठाउँ ठाउँमा स्टल राखेर हाम्रा दिदीबहिनीहरूलाई बोलाएर, अब त्यसमा त 32 वटाको सहभागिता हुन्छ, त्यसमा हाम्रो 32 वटाको पनि सहभागी हुने गरी स्टलमा चाहिँ राख्ने गरेका छौँ।
यो 32 वर्ष करिब करिब 30 वर्षको अनुभवलाई हेर्ने हो भने नि तपाईँ 2054मा वडा सदस्यका रूपमा प्रतिनिधित्व गरिरहँदाखेरिको त्यो काठमाडौँ महानगरपालिका र महिलाका आवाजहरू यहाँले भनिसक्नु भएको छ, एकदम दयनीय थियो भनिरहँदा आज हामी 83मा आइपुग्दाखेरिको अवस्थालाई यो 30 वर्षको अवधिलाई हेर्ने हो भने ठ्याक्कै परिवर्तन चाहिँ के पाउनुभयो, आफूले महसुस के गर्नुभयो?
हजुर,
किन यहाँ निरन्तर हुनुहुन्छ, त्यस कारण मैले प्रश्न गरेँ।
मैले परिवर्तन पाएको चाहिँ अब महिलाहरू खुलेर बोल्न सक्नुहुन्छ, भित्रै गुम्सेर बस्नुपर्ने अवस्था म देख्दिनँ र उहाँहरू यस्तो धेरै सामाजिक भइसक्नु भएको छ, चाहे एउटा टोलमा हुने विकासको उपभोक्ता समितिमा होस् अथवा कुनै पनि साना साना त्यो टोलमा परेका घटनासँग होस्, कुनै पनि कुरामा चाहिँ उहाँहरू एकदम अगाडि बढेर, मानव दाजुभाइहरूभन्दा पनि दिदीबहिनीहरू अझै अगाडि बढेर आफूलाई चाहिँ प्रस्तुत गरेको मैले पाउँछु। त्यो नै मैले एकदमै ठुलो परिवर्तन देखिरहेको छु।
भनेपछि 32 वटाका दिदीबहिनीहरू नेतृत्व विकासमा धेरै अगाडि हुनुहुन्छ, सक्षम हुनुहुन्छ।
धेरै अगाडि हुनुहुन्छ, सक्षम हुनुहुन्छ।
कतिपय वडामा जति तालिम गरे पनि उहाँहरू सुसुप्त हुने काम पनि गरिरहनु भएको छ, बजारीकरण भइरहेको छ, तर बाहिर देखिनुहुन्न। 32मा चाहिँ त्यो अगाडि नै बढ्ने त्यो माहौल चाहिँ कसरी सिर्जना गरिदिनु भयो यहाँले?
यस्तो छ बजारी, हजुर, बजारीकरण त अहिले पनि 32मा पनि प्रब्लमै छ।
त्यो पक्कै पनि यहाँको हात होला होइन?
किनभने त्यो के हुँदो रहेछ भने व्यापारीहरूको जहाँ सम्पर्क भइरहेको हुन्छ, अब हाम्रो सामान त अब अलि राम्रो हुन्छ नि त, अनि जे सामान आइरहेको हुन्छ यो सामान त्यो सामानको चाहिँ बजार भाउमा मेल नखाने पनि समस्या हुँदो रहेछ। अनि अर्को कुरो व्यापारीले चाहिँ एउटासँग कारोबार गरिरहेको ठाउँमा अर्को स्वाट्ट लाँदाखेरि सम्झाउन बुझाउन कन्भिन्स गरेर यो सामान बेच्देऊ न भन्न पनि गाह्रो हुँदो रहेछ। तर अब हामी त्यो प्रयासमा पनि छौँ, त्यसलाई निरन्तरता दिएर व्यापारीहरूसँग चाहिँ उद्योगीहरूको कनेक्सन गराएर अगाडि बढाउन सकियो भने दीर्घकालीन रूपमा महिलाहरू त्यसमा लागिरहने एउटा वातावरण बन्थ्यो भनेर हामी लागिरहेछौँ।
त्यस महिलाहरूलाई उद्यमशीलतासँग जोड्नको लागि प्रयत्न भइरहेको छ र महिलाहरू उद्यमशीलतामा जोडिनु भएको छ।
हजुर, जोडिनु भएको छ।
कति जति महिलाहरू हुनुहुन्छ होला अनुमानित हेर्ने हो भने तालिम लिएका मध्ये प्रतिशतका आधारमा जाउँ न।
यस्तो छ, तालिम जतिले लिनुहुन्छ सबै त्यो तालिममा एक्टिभली लाग्न त गाह्रो हुँदो रहेछ। कतिको पारिवारिक समस्या हुन्छ, कतिको आफ्नै पनि समस्या हुन्छ, के के केले गर्दाखेरि निरन्तरता दिनलाई सबै त 100मा 100 त नहुने रहेछ। तर केही महिलाहरू चाहिँ गर्नु भएन, तर केही महिलाहरू चाहिँ दिलो ज्यान दिएर मैले यो गरेको यो लिएको तालिम चाहिँ सम्पन्न गर्नुपर्छ र मैले केही यसबाट बेनिफिट पाउनुपर्छ भनेर चाहिँ लागिरहेको देख्छु मैले।
त्यो त अपेक्षा पनि गर्नु भएन 100% त।
महानगरपालिकाले दिएको तालिमले दुईजना मात्रै महिला उद्यमी बनाउन सक्यो भने पनि त्यो ठुलो उपलब्धि मान्न सकिन्छ हामीले।
एकदमै एकदमै। उहाँहरूले फेरि आफू जस्तै एक्टिभ खोज्दै जानुहुन्छ नि त, शिथिल चाहिँ हुन दिनु भएन, त्यति मात्रै हो।
त्यसका लागि के गर्दै हुनुहुन्छ त?
त्यसका लागि निरन्तरता हामीले हरेक आर्थिक वर्षमा बजेट छुट्याएका छौँ, उहाँहरूलाई जोड्ने काम गरेका छौँ। अब कतिपयले चाहिँ अब सबै त त्यसमा 32 वटामा हजारौँ महिला हुनुहुन्छ, सबै त गाभिन सक्नुहुन्न होला, तर जो जो एकदम चाहना लिएर यो चाहिँ मैले गर्छु भनेर आउने हुनुहुन्छ। अब अहिले समाजमा चाहिँ मैले के देख्छु भने तालिमका लागि तालिम, तालिममा बस्ने अनि भोलिपल्टदेखि तालिम के लिएँ भन्ने नै मतलब नगर्ने खालको परिस्थितिमा त्यस्तो खालको त जोड्नु भएन। हामी पारिवारिक ब्याकग्राउन्ड जोड्छौँ, उहाँको आफ्नो चाहिँ शैली जोड्छौँ, हेर्छौँ। उहाँलाई चाहिँ यो तालिममा राखियो भने चाहिँ निरन्तरता हुनसक्छ भन्ने देखेपछि त्यस्ता महिलाहरूलाई जोडेको कार्यक्रममा चाहिँ अहिलेसम्म निरन्तरता भएको छ र राम्रो पनि देखिएको छ।
त्यस महिलाहरूको सक्रियता, सहभागिता, उद्यमशीलता र आयार्जना पनि छ, त्यो चाहिँ ढुक्क साथ भन्न सकियो।
छ, एकदम ढुक्क साथ भन्न सकियो।
हिजो एक वडा एक उद्यम सुरु हुनुभन्दा अगाडिको उद्यमशीलता अथवा चाहिँ महिलाहरूको त्यो उत्पादनमा सक्रियता र जब महानगरपालिकाले वडा स्तरमै उद्यमशीलताका लागि महिलालाई अगाडि बढाउनुपर्छ भनेर कार्यक्रमै ल्याइसके पछाडिको अवस्थालाई मूल्याङ्कन गर्ने हो भने चाहिँ कसरी गर्नुहुन्छ हिजोको अवस्था र जब महानगरपालिकाले एक वडा एक उद्यमशीलता उद्यम कार्यक्रम कार्यान्वयनमा ल्यायो, यहाँहरूले तालिम उपलब्ध गराउनु भयो, त्यो अवस्थाको त्यो बिचको चरणलाई हेर्नु हो भने चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर, हजुर, यो एक वडा एक कार्यक्रम ल्याइसके पछाडि त एकदम ऊर्जा थपिएको छ। म चाहिँ गर्व गर्छु त्यसमा। त्यो पहिला जुन तालिमहरू लिइराख्नु भएको थियो उहाँहरूले चाहिँ त्यही हो, अलिकति बजारको चाहिँ समस्या छ। म त यतिसम्म पनि गर्छु, जस्तो महिलाहरूले कुनै पनि व्यवसाय आफ्नै पर्सनल पनि व्यवसाय खोल्नु भएको छ र दर्ता गर्न आउनु भएको छ भने मलाई गौरव लाग्छ। उहाँहरूले चाहिँ कसरी सहज बनाएर त्यो दर्ता गरिदिने र महिलाको नाममा चाहिँ कुनै पनि आफैले ल पसल व्यवसाय दर्ता गर्न आउनुभयो, त्यो त महिला उद्यमी त बन्नुभयो नि त, होइन? उहाँ एउटा व्यापारको हिसाबले पनि त अगाडि त बढ्नुभयो। त्यसैले महिलाहरूको नाममा दर्ता गर्न आउँदा त मलाई एकदम ऊर्जा दिन्छ भने हामीले तालिम दिएका महिलाहरूलाई अगाडि बढाउने सवालमा त हामी केही पनि कसर छोड्दैनौँ, अगाडि बढाइहाल्छौँ।
अझ यो चालु आर्थिक वर्षमा बजेटले पनि महिलाहरूको लागि विशेष प्राथमिकता दिएको छ क्यार।
दिएको छ। यसपालि पनि यो 83-84 को बजेटमा पनि हामीले वडा स्तरमा पनि बजेट छुट्याएका छौँ। त्यसले गर्दाखेरि अब के गर्न सकिन्छ, अब लामो समय त छैन हामीसँग, यो छोटो समयमा पनि हामी उहाँहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र भोलिको दिनमा उहाँहरू निरन्तरता उहाँहरूको कसरी हुनसक्छ भन्ने कुरामा हामी यो आर्थिक वर्षमा त अझ सचेत भएर लाग्छौँ।
व्यवसाय गर्नलाई महानगरपालिकाले छुट दिएको छ होइन, महिला उद्यमशीलताहरूलाई भनेको तपाईँ व्यवसाय गर्न जानुहोस्, वडामा दर्ता गर्नुहोस्, त्यसमा महानगरपालिका अधिकतम छुट दिनु भनेको नि त्यो प्रोत्साहन त हो नि।
छुट दिएको छ, एकदम प्रोत्साहन हो, एकदमै प्रोत्साहन हो।
महिला उद्यमीहरू वडामा कस्ता मागहरू, विशेष गरी अब उद्यमशीलता गर्छु, म व्यवसाय गर्छु भनेर पनि आउनुहुन्छ होला होइन, कतिपय सिप सिकिसक्नुभएका मान्छेहरू पनि आउनु होला, कतिपय चाहिँ गर्दै जान्छु सिक्दै जान्छु त्यो चाहिँ वडाबाट पहल गरिदियोस् भन्ने खालका पनि केही न केही अपेक्षा त लिएर आउनुहुन्छ होला नि। कस्ता मागहरू अथवा आफ्नो आवश्यकता लिएर आउनुहुन्छ यहाँका?
यस्तो छ, जस्तो 54मा चाहिँ सिलाइ बुनाइ ल्याउनुहुन्थ्यो है, अनि मैले 74मा जितेपछि चाहिँ सिलाइ बुनाइ भन्दा पनि जस्तो ब्युटी पार्लर होइन, कुनै पनि उद्योगहरू
भनेपछि 54 सालमा सिलाइ बुनाइको अपेक्षा लिएर आउनुहुन्थ्यो नि, 74मा आइपुग्दाखेरि उहाँहरूको फरक भने ब्युटी पार्लर।
आउनुहुन्थ्यो। फरक एकदम, अझै अझै त्योभन्दा पृथक अझै राम्रो आयोजन हुने खालको चाहियो नि त, कहाँ सिलाइ बुनाइमा मात्रै सीमित हुने भन्ने तरिकाले चाहिँ आउने पारा मैले देखेँ महिलाहरूमा चाहिँ।
भनेपछि आज 83मा आइपुग्दाखेरि
83मा आइपुग्दाखेरि आफूलाई एकदम उद्योगी बनाउन चाहने, व्यापारी बनाउन चाहने र एकदम अगाडि बढ्ने र सामाजिक हिसाबले पनि आफू अगाडि बढ्न चाहने देखेँ मैले।
भनेपछि उद्यमशीलता तालिम मात्रै लिन्छु अनि बस्छु अथवा साधारण व्यवसाय गर्छु मात्रै होइन, म चाहिँ उद्यमी नै बन्छु, हिजोको भन्दा फरक किसिमको महानगरपालिकाले सहयोग गरेको छ, वडाले तालिम दिएको छ, सहजीकरण पनि गरिदिएको छ, त्यस कारण उद्यमी नै बन्छु भन्ने अपेक्षा उहाँहरूको रहेछ।
एकदमै परिवर्तन बन्छु। हजुर
त्यसो भए
छ। अनि अर्को पनि के छ भने जस्तो सँगै घरको चाहिँ एकजना महिला उद्योगी बन्नुभयो अथवा तालिम केही वडाबाट लिनुभयो भने अर्को सँगै घरको महिलाले उहाँले त लिनुभयो, हामीलाई पनि चाहियो नि दिदी, ल हाम्रो पनि व्यवस्था गरिदिनु पर्यो भन्ने आउने त्यस्तो महिलाहरूको सङ्ख्या त अझै धेरै छ।
भनेपछि त्यो उत्प्रेरणा चाहिँ छिमेकीले लिएको तालिमबाट अर्को छिमेकी महिलालाई चाहिँ ए मैले चाहिँ तालिम लिनुपर्छ है, वडाले दिइरहेको छ, त्यहाँ गएर भन्नुपर्छ मेरो आवश्यकता के हो भन्ने खालको उत्प्रेरणा चाहिँ जागेको छ।
जागेको छ एकदमै। मैले नि पाइनँ नि त, मलाई पनि चाहियो नि भन्ने खालको त्यो केही गर्नलाई अधिकार खोज्नु पनि त्यो पोजिटिभ हो क्या, समाजमा एउटा राम्रो भाइब गएको भन्ने बुझ्छु म। त्यसरी चाहिँ उहाँले त लिनुभयो, मलाई पनि चाहियो नि भन्ने तरिकाले वडामा आउने क्रम एकदमै धेरै छ।
अब काठमाडौँ महानगरपालिकाको महिला उद्यमशीलता अथवा उद्यमी बनाउनको लागि महानगरपालिकाले जुन खालको योजनाहरू कार्यान्वयनमा ल्यायो, त्यसले गर्दा अबको केही वर्षमा काठमाडौँमा महिला उद्यमीको सङ्ख्या पनि बढ्छ। यसको मतलब
बढ्छ होइन, बढिसक्यो। तपाईँ चाहिँ यो एक वडा एक नमुना कार्यक्रमले त दियो बनाउनेदेखि लिएर सुकुल बुन्नेसम्म हेर्नुहोस् त, काठमाडौँ महानगरपालिकामा कहाँ थियो सुकुल बुन्ने, कहाँ थियो दियो बनाउने, थिएन नि। त्योसम्मको तालिम लिएर 32 वटा महिला, 32 वटाका महिलाहरूको सवालमा हेर्ने हो भने त एक वडा एक नमुना कार्यक्रममा चाहिँ रोज्ने हो क्या, दुई तिनवटा विषय जोडिएको छैन कुनै पनि वडामा। एक एक नमुना कार्यक्रम गर्नुपर्दा कसैले सुकुल, कसैले दियो बाल्ने, कसैले धुप बनाउने, कसैले अचार बनाउने, होइन, कसैले चाहिँ नि त्यो सानो सानो हुन्छ नि ब्याजहरू बनाउने, हरेक खालको फरक फरक 32 वटा आइटम चाहिँ काठमाडौँ महानगरपालिका एकैचोटि 32 वटामा लिएर जाँदा त कति महिला चाहिँ उद्योगी बन्नुभयो हेर्नुहोस् त।
32 वटा किसिमका त उत्पादनै भए, अब त्यसलाई बजारीकरण कसरी गर्ने भन्ने अभियान चाहिँ अबको चुनौती भनेको चाहिँ बजारीकरणको देखियो।
उत्पादनै भए।
त्यसो भए
त्यो एउटा चाहिँ अलि बजारीकरणमा चाहिँ बिचरा महिलाहरूले योभन्दा अगाडि एउटा कार्यक्रम भएको थियो, 32 वटा एक नमुना कार्यक्रमको त्यो उद्योगसँग जोडिएका, तालिमसँग जोडिएका महिलाहरूको एउटा कार्यक्रम भएको थियो, एक दिने कार्यक्रम भएको थियो। त्यहाँ उहाँहरूले बनाएर ल्याउनु भएको कुरा हेर्दाखेरि त्यो लाली गुराँस कस्तो बनाउनु भएको के उनमा, उनले क्रुसले बनाएर, अनि यति धेरै त्यो के भन्छ त्यो स्टिकरदेखि लिएर उहाँहरूले के के मात्रै बनाउनु भएको छैन, कस्तो सिप क्या उहाँहरूको हातमा। तर बिचरा स्टल राखेको ठाउँमा चाहिँ कोही कोहीले त के भन्नुहुन्छ भने हाम्रो स्टलमा त फलानु दिनको यस्तो स्टलमा त कसैले हेरिदिँदा पनि हेरिदिनु भएन, त्यस्तो खालको चाहिँ परिवेश पनि छ, भोग्नु भएको छ। तर पनि आफू शिथिल हुनुभएको रहेछ उहाँहरू। हामी अझै गर्छौँ, हामी गर्छौँ, तपाईँहरूले चाहिँ व्यवस्थापन गरिदिनु पर्यो, हाम्रो चाहिँ दर्तालाई अलिकति फ्लेक्सिबल बनाइदिनु पर्यो, घरेलुमा जाँदा उद्योग दर्ता गर्न जाँदा अलि अप्ठ्यारो छ हामीलाई, त्यसमा तपाईँहरूले फ्लेक्सिबल बनाइदिनु पर्यो भनेर मलाई लाग्छ यो साउनको पहिलो हप्तातिर, होइन असारको पहिलो हप्तातिर हामीले त्यसरी एउटा कार्यक्रम राखेका थियौँ।
निरन्तरता उहाँको छ।
32 वटाका उद्योगीहरूसँग एक नमुना एक कार्यक्रम अन्तर्गतका महिलाहरूसँग उहाँहरूको गुनासो चाहिँ दर्ताको प्रक्रियालाई मात्रै तनाव थियो, बनाउने कुरामा त हामी बनाउँछौँ, गर्छौँ, अझै पनि हिम्मत हारेका छैनौँ भन्ने कुरामा छन् उहाँहरू।
उत्पादन हामी गर्छौँ, उद्योग खोल्नलाई महानगरपालिकाको तर्फबाट सरकारी अन्य निकायसँग समन्वय गरिदिनु पऱ्यो, त्यसमा चाहिँ कागजी झन्झटिला प्रक्रियाहरू भए।
हजुर हजुर, कागजी झन्झटिलो प्रक्रियाहरू छन्, त्यसमा चाहिँ यहाँ हजुरहरूले हेरिदिनु पर्यो भन्ने अनुरोध थियो उहाँहरूको।
यहाँहरूले दिनुभएको तालिम र महिलाहरूको त्यो ऊर्जाले खुसी हुनुहुन्छ त्यसो भए।
एकदमै एकदमै उहाँहरू चाहिँ यति धेरै अग्रसर हुनुहुन्छ त्यो कार्यक्रममा। अब अगाडि अगाडिको कार्यक्रममा छँदै नै थियो, त्यो पछिल्लो कार्यक्रम मैले हेरिरहँदाखेरि उहाँहरूको सिप, उहाँहरूको त्यो अग्रसरता, काम गर्ने एउटा जाँगर, अनि हामीलाई केही गरिदिए हुन्थ्यो, सपोर्ट गरे हुन्थ्यो, हामी अगाडि बढ्न सक्थ्यौँ भन्ने एकदमै त्यो छ नि उर्वरता देखिरहेको थिएँ मैले।
अब हामीले सिपका कुराकानी गऱ्यौँ, महिलाहरू रोजगारीसँग जोडिएका कुराकानी गऱ्यौँ, चुनौतीका कुरा पनि गऱ्यौँ।
हजुर हजुर
अब म वडाभित्र मात्रै जान्छु।
हजुर
काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा बसोबास गर्ने महिला दिदीबहिनीहरूको समस्या चाहिँ अथवा चाहिँ गुनासा चाहिँ के छन्?
हजुर।
गुनासालाई अलिकति सम्बोधन गरौँ न। त्यस्ता छन् गुनासा अथवा चाहिँ किनभने महिला क्षेत्रमा यहाँले भनिसक्नु भएको छ, हिजो 54मा आउँदाखेरि घरेलु हिंसाका कुराहरू हुन्थे अथवा विभिन्न खालका समस्या थिए। आजको दिनमा हामी गफ गरिरहँदाको अवस्थामा हेर्ने 32मा महिलाहरूले भोग्नु परेका समस्याहरू चाहिँ के हुन्?
अलिअलि घरेलु हिंसा त निमिट्यान्न त कहाँ भएको छ र, भएको छैन। हिजो महिलाहरू भित्रै रोएर बस्नुहुन्थ्यो भने ती कुराहरूलाई अहिले बाहिर ल्याउन सक्नुहुन्छ। तर मैले चाहिँ एउटा के चाहिँ देखिरहेको छु भने धेरै महिलाहरू चाहिँ सचेत हुँदाहुँदै झन् घरभित्रको सानो सानो कुरा पनि आफूले चाहिँ लिन नसक्या हो कि, एउटा सम्झौता पनि जीवन हो पारिवारिक हिसाबले, किनभने त्यहाँ बिहा भएर श्रीमान श्रीमती मात्रै हुँदैनन्, त्यहाँ चाहिँ बुवा आमा हुनुहुन्छ, परिवार हुनुहुन्छ, समाज छ, अनि बिहा भइसकेपछि छोराछोरी हुन्छन्। ती सबैको जीवनलाई हेरेर चाहिँ अगाडि बढ्नुपर्ने हामी महिलाहरू सानो सानो विषयमा चाहिँ साँच्चैको घर तोडियो भने त बालबच्चाको चाहिँ बिजोग हुन्छ हैन। अनि आफन्त नातागोता जो बुवा आमा हुनुहुन्छ उहाँहरूलाई पनि त्यो एक किसिमको पीडा हुन्छ। त्यसैले पहिला चाहिँ बरु रोएरै भए पनि सम्झौता गरेर बस्ने परिपाटी थियो। अहिले चाहिँ केही सानो सानो कुरा पऱ्यो भने पनि सम्झाउनु पर्ने अवस्था चाहिँ आएछ। है, हामी किन बस्ने, किन सहेर बस्ने, के का लागि बस्ने भन्ने खालको चाहिँ एक किसिमको त्यस्तो पनि अलिकति चाहिँ बढेको हो कि त्यस्तो खालको परिवेश जस्तो लाग्छ। म त यतिसम्म कि वडामा त्यस्तो समस्या आयो भने पहिला त म बालबच्चा सोध्छु, केही गरी आमा बुवाको छुट्टो भिन्न भयो भने त्यो जन्मेका बालबालिकाले ठुलो दुःख पाउँछन्। बाउ पाए आमा नपाउने, आमा पाए बुवा नपाउने, यो खालको परिवेश बन्ने भएको हुनाले म चाहिँ अझै सम्झाएर बुझाएर कसरी चाहिँ अझै त्यो परिवारलाई मिलन गर्न सकिन्छ भन्ने कुरामा पनि लागिरहेको हुन्छु। त्यो चाहिँ मेरो वडाका बासिन्दाहरूले महसुस पनि गर्नुभएको छ।
त्यही भएर होला होइन, काठमाडौँ महानगरपालिकाले यस्ता समस्या समाधान सहज रूपमा होस्, अदालतसम्म जान नपरोस् भनेर महिला सञ्जाल पनि गठन गरिदिएको छ। मेलमिलाप केन्द्र पनि वडामै छ, यहाँहरूले नेतृत्व गरिरहनु भएको छ।
एकदमै।
सबैभन्दा समस्या कस्ता आउँदा छन् मेलमिलाप केन्द्रमा अथवा चाहिँ महिला सञ्जालमा? विभिन्न खालका यहाँले भनिसक्नु भएको छ, साना साना कुरा लिएर नै आउनु त हुन्छ। यद्यपि वडा नम्बर 32 मा सबैभन्दा बढी आएका त्यस्ता झगडा भनौँ अथवा चाहिँ द्वेष भनौँ होइन, यहाँले धेरै त सम्पन्न गर्नुभएको छ, कस्ता बढी आउँदा छन्?
श्रीमान श्रीमतीको समस्या अथवा घरायसी समस्या कम, घरबेटी र भाडावालको समस्या धेरै, अनि एकदमै धेरै घरबेटी र भाडावालको समस्या, कोठैमा बस्दा पनि झगडा, अनि छोडेर जाँदा तालचा लगाएपछि खोल्नुपर्ने समस्या।
भनेको त्यो भाडा नदिएर कि घरबेटी अथवा चाहिँ त्यो कोठामा बस्ने बिचको अरू कारण के देखिन्छ बढी चाहिँ?
धेरै हुन्छ रहेछ। यो के रहेछ भने कोठामा बस्दाखेरि घरबेटीले दिनुपर्ने सुविधा अनि भाडावाले निभाउनु पर्ने कर्तव्यहरू जस्तो समयमा बाल तिर्ने, यो कुराले पनि समस्या आउने। अर्को कुरा तालचा लाएर हिँडेपछि खोल्ने पनि समस्यै छ।
पछिल्लो समय चाहिँ जिल्ला अदालतको तथ्याङ्क हेर्ने हो भने अथवा काठमाडौँ महानगरपालिकाकै वडा स्तरमा भएका मेलमिलापमा अथवा चाहिँ केन्द्रको न्यायिक समितिमा हेर्ने भने पनि सम्बन्ध विच्छेदका घटनाहरू पनि कता कता बढाए जस्तो देखिन्छ। जिल्ला अदालतको हेर्ने हो भने त निकै नै सम्बन्ध विच्छेदका घटना बढी देखिन्छ। ती वडामा आइपुग्छन् कि पुग्दैन अथवा सिधै आउनुपर्ने त वडामै हो, यद्यपि धेरै चाहिँ जिल्ला अदालतमै पुग्दा रहेछन् कि। भनेपछि यहाँको वडामा त्यस्तो के छ? किनभने बसोबासका दृष्टिकोणले बसाइसराई गरेर आउने अथवा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा श्रीमान श्रीमती नभइरहेको अवस्था, यस्तै यस्तै घटनाहरू चाहिँ बढी सुन्नमा आएका र तथ्याङ्कले पनि त्यही देखाउँछ। यहाँको वडामा त्यस्तो के छ?
यस्तो छ, मेरो वडामा चाहिँ अब महिला सञ्जालको प्रमुख म आफै संयोजक छु। अनि अब काठमाडौँ महानगरपालिकाले इन्टर्न गरेको ल क्याम्पसमा पढेका विद्यार्थी स्टुडेन्टहरूलाई इन्टर्नको रूपमा वडामा पठाएको छ। यो त 32 वडामा पठाएको छ।
कसैलाई पनि कानुनी झमेला लेख्न समस्या नपरोस्, कानुनको बारेमा बुझ्न सहज होस् भन्ने हिसाबले 32 वडामा यहाँले पाउनुहुन्छ कानुनी सेवा।
झमेला एकदमै यति धेरै कि अब त्यो इन्टर्न गर्ने भाइ बहिनीहरू आइसके पछाडि उहाँहरूले त्यो निवेदन लेखिदिनेदेखि लिएर दर्ता निवेदन दर्ता गर्नेदेखि लिएर सबै सहयोग गर्नुभएको छ। भनिहालेँ नि, यो 79मा मैले जितिसके पछाडि त काठमाडौँ महानगरपालिकाको गतिविधि एकदमै फरक क्या, एकदमै राम्रो र जनउपयोगी छ। यो पनि एउटा उदाहरण महिला सञ्जाल हो। र ती सानातिना समस्याहरू अथवा झगडा पर्दै जाँदा विकराल हुने समस्याहरू पनि वडामा आइसकेपछि हामी जनप्रतिनिधिको टेबलमा आइसके पछाडि त्यसलाई सम्झाइ बुझाइ गरेर समाधान गरेर सकेसम्म काठमाडौँ महानगरपालिकाको न्यायिक समितिमा पठाउन नपर्ने गरी, किनभने त्यहाँ पठाएपछि त वकिल खोज्नु पर्यो, खर्चिलो हुन्छ, काठमाडौँ महानगरपालिकासम्म पुग्नु पर्यो, आफ्नो वडामा जस्तो सहज त हुँदैन। त्यसो भएको हुनाले सम्झाइ बुझाइ गरेर यति धेरै समस्याहरू हामी समाधान गरेका छौँ र त्यसको वार्षिक रूपमा हामीले रिपोर्टिङ पनि गर्छौँ, मासिक रूपमै गर्छौँ। र त्यो हेर्दाखेरि चाहिँ यति धेरै समस्या हामी समाधान गरेर आउँदो रहेछौँ, गर्व लाग्छ मलाई त। म महिला सञ्जालको संयोजक भएर ती समस्याहरू समाधान गर्न पाउँदा अथवा हुँदाखेरि चाहिँ मलाई त एकदम गर्व लाग्छ र धेरै समस्याहरू चाहिँ वडैबाट हामीले मिलाउने गरेका छौँ।
काठमाडौँको चाहिँ केन्द्रीय कार्यालयको न्यायिक समिति वा जिल्ला अदालतसम्म जान नपरोस् र धेरैलाई त्यहीँबाट मिलाएर मेलमिलाप गराएर पठाउनु भएको छ।
नपरोस् हजुर। अब केही केही छुटपुट सिधै जिल्ला अदालत जानुभयो भने त अब कसरी गर्ने, तर हाम्रो वडामा आइसके पछाडि चाहिँ कुनै पनि समस्या होस् सकेसम्म हाम्रै वडामा मिलाउनका लागि हाम्रो वडा अध्यक्ष, अरू वडा सदस्य साथीहरू र स्पेसली म त्यसमा लागेका हुन्छौँ हामी।
भनेपछि मेलमिलापसम्म आइपुगेपछि जस्तासुकै घटना कुनै अपवादका बाहेक यहाँहरूले मिलाएर टुङ्गाएर पठाउनु भएको छ।
एकदम पठाएछौँ।
मेलमिलाप केन्द्रसम्म आइपुग्दा अथवा महिला सञ्जालमा आइपुग्दा सुरुको जुन उहाँहरूको बिहेभियर अथवा रूप देखिन्छ नि, 2 दिन 3 दिन 5 दिन 7 दिनमा यहाँहरूले मिलाएर पठाउँदाखेरि कस्तो लाग्छ मनमा?
हजुर, त्यो दिन त साँच्चै नै आफूलाई त यति गर्व फिल हुन्छ, यति खुसी लाग्छ। कुनै पनि समस्या जनताको चाहिँ कुनै पनि समस्या समाधान भइदियो भने चाहिँ त्यसै पनि गर्व लाग्छ।
मैले किन सोधेँ भने अहिले पछिल्लो समय देशभरि नै हेर्ने भने पनि श्रीमान श्रीमतीको सम्बन्ध विच्छेदका घटनाहरू बढ्दै गइरहेका छन् र काठमाडौँ महानगरपालिकाले त्यसलाई चाहिँ मेलमिलापका माध्यमबाट मिलाइरहेको पनि छ।
हजुर
धेरै सम्बन्ध विच्छेदको अन्तिम अवस्थामा पुगिसकेका मानिसहरू पनि जब मेलमिलाप केन्द्रसम्म आइपुगेका छन् त्यसपछि एकदम खुसी भएर मिलेर गएका धेरै उदाहरण छन्।
हजुर हजुर, धेरै छन् यसमा।
त्यसकारण मैले किन यहाँलाई जोडेको भने त्यो एक्लै अर्कालाई देख्नै नसक्ने गरी आएको मान्छे जब एक महिना अथवा 7 दिन 8 दिन 10 दिन यहाँहरूको मेलमिलाप केन्द्रमा बसेर मिलेर एउटा परिवार फेरि सुखी जीवन बिताउन त्यो यहाँहरूले जब त्यो वडा कार्यालयबाट बिदाई गर्नुहुन्छ नि, त्यो बेला त एउटा बेग्लै खालको माहौल त हुन्छ नि।
हजुर, एकदम धेरै घटना छन्।
त्यस्ता त धेरै घटना होलान्।
अझ यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने 32 वटामा बसोबास गर्ने उहाँहरूको थायी नागरिकता बाहिर जिल्लाको हुन्छ, यहाँ आएर कोठामा बस्नुहुन्छ अनि श्रीमान श्रीमतीको बिचमा झैझगडा हुन्छ। अब कसैको बालबच्चा होलान्, कसैको नहोलान्। अनि यहाँबाट अस्थायी सिफारिस लिएर गएपछि जिल्ला अदालतमा सजिलै त्यो डिभोर्स हुन्छ क्या। अब त्यो कुरालाई लिन आउँदा पनि मानौँ उहाँहरू त हाम्रो वडाको होइन नि त, तर एउटा मानवीय हिसाबले एउटा जनप्रतिनिधि, त्यसमा पनि महिला भइसके पछाडि चाहिँ पुरुष त एकदमै कमै आउने हो वडामा। हेर्नुहोस्, त्यसरी सिफारिस लिन महिला नै आउनुहुन्छ। बाहिर जिल्लाको पनि अस्थायी सिफारिस लिएर आउनुहोस् भनेर लयरहरूले भनेपछि सिधै वकिलहरूको कुरामा चाहिँ कुन वडामा बस्ने भन्दा फलाना वडा, ल त्यहाँबाट एउटा अस्थायी सिफारिस ल्याउनुहोस्, तपाईँको डिभोर्सको चाहिँ फाइल दर्ता हुन्छ भनिदिएपछि वडामा आउनुहुन्छ। अनि वडामा आइसकेपछि तुरुन्तै त्यो अगाडि बढ्दैन क्या, म चाहिँ राख्छु किन, कसरी, कहाँ बस्नुहुन्छ, कसको घरमा बस्नुहुन्छ, काम के गर्नुहुन्छ, बालबच्चा छन् कि छैनन्, तपाईँको श्रीमानको मलाई फोन नम्बर दिनुहोस्, म कल गर्छु, उनीसम्म मिल्नुहोस् भनेर त्यसरी चाहिँ निवेदनै आज लिएर अनि भोलि श्रीमानलाई बोलाएर दुवै पछि राखेर मिलेका चाहिँ घटना धेरै छन्। गर्व लाग्छ, खुसी लाग्छ त्यो दिन त मलाई त।
भनेपछि महिलाहरूको सङ्ख्या चाहिँ बढी छ त्यसो भए।
बढी छ।
त्यस्ता कारणहरू भन्न मिल्ने खालका कारणहरू छन्, के कारणले बढी यो सम्बन्ध विच्छेदको घटना चाहिँ यहाँको वडामा आउँदो रहेछ?
एक त यो शङ्काले पनि समस्या ल्याउँदो रहेछ। अर्को कुरो कतिको त अब श्रीमानहरू गैर जिम्मेवार भएर घरको वातावरण नसच्याएपछि त्यसले पनि समस्या ल्याउँदो रहेछ। अर्को कुरो महिलामै पनि आफूलाई चाहिँ अर्कै परिवेशमा लिएर जाने चाहना बढ्यो नि त। आफूले चाहे जस्तो गर्न नपाउनु, आफूले भने जस्तो लाउन नपाउनु, भनेको जस्तो ठाउँमा जान नपाउने भएपछि बिस्तारै श्रीमानसँग श्रीमानको चाहिँ कमाइ के छ, श्रीमानको अवस्था के छ भनेर नबुझिकन आफ्नो चाहना पुरा गर्न खोज्नु पनि त्यो चाहिँ एउटा झगडाको बिउ हुँदो रहेछ।
पारिवारिक वातावरणभन्दा पनि बाहिरी वातावरणसँग घुलमिल गर्न बढी खोज्ने होइन, आफ्नो परिवारको अवस्था पनि नहेरिकन बाहिरी अवस्था मात्रै हेरेको कारणले पनि बढी सम्बन्ध विच्छेद घटना।
हजुर, नहेरिकन ए बढी सम्बन्ध विच्छेदको समस्या भएको छ।
यो वैदेशिक रोजगारसँग जोडिएका घटनाहरू अथवा चाहिँ त्योसँग सम्बन्धित भएर आएका छन् कि छैनन्?
त्यो चाहिँ एकदम कम, एकदमै कम।
कतिपय वडामा चाहिँ वैदेशिक रोजगारको पनि एउटा कारण देखिएको छ।
श्रीमान आइसके पछाडि श्रीमतीको गतिविधिप्रति शङ्कास्पद हुनु अथवा श्रीमान विदेशमै हुँदैमा यहाँ श्रीमती चाहिँ श्रीमानसँग छुटिन खोज्नु, यी यावत कुराहरू चाहिँ छन्। अब तिनलाई चाहिँ अलि समाधान गर्न अलिक गाह्रो, किनभने श्रीमान कहाँ हुन्छन् अथवा श्रीमती कता हुन्छन्, अलिकति गाह्रो। त्यस्तो सवालमा चाहिँ म चाहिँ के गर्छु भने तपाईँको आफ्नो जिल्ला जानुहोस् न है भनिदिन्छु, किनभने त्यो जिल्लामा त आफ्नो घर छ, आफ्ना जनप्रतिनिधि होलान्, अर्को परिवेश सिर्जना होला। सकेसम्म सम्झाएर आफ्नै जिल्लामा सिफारिस लिन जाने खाले वातावरण पनि बनाउने गरेको छु मैले त। सकेसम्म सम्बन्ध विच्छेदको घटनालाई कम गर्न सकियोस्। पारिवारिक मिलन भनेको ठुलो शक्ति हो, त्यो देशकै लागि पनि, मेरो वडाको लागि त स्वाभाविक भइहाल्यो। त्यसो भएको हुनाले कलह कुनै पनि राम्रो होइन, कुनै पनि विषयमा कहीँ पनि, तर त्यसमा पनि पारिवारिक कलह भनेको चाहिँ त्यो राम्रो होइन। त्यसैले पारिवारिक मिलन हुने बित्तिकै त त्यसले अर्को खालको एउटा राम्रो रूप धारण गर्छ। त्यसैले त्यो कुरामा चाहिँ म जहिले पनि सचेत हुन्छु।
वडा नम्बर 32 काठमाडौँ महानगरपालिकाका वडाहरूमध्ये ठुलो वडामा पनि पर्छ, होइन, जनसङ्ख्याका रूपमा पनि भौगोलिक हिसाबले पनि हेर्ने हो भने यो अवस्थामा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का महिलाहरू लक्षित गरी आगामी दिनमा यहाँका योजना चाहिँ के छन्?
ठुलो वडामा पर्छ। हजुर, एकदमै।
किनभने अब यहाँहरूको कार्यकाल करिब करिब यो वर्ष त अन्तिम चालु आर्थिक वर्षको कार्यक्रम त यहाँहरूको अन्तिम कार्यकालका लागि, यो कार्यकालको लागि हो होइन।
अन्तिम। हजुर हजुर
पक्कै पनि यहाँका योजनाहरू होलान् महिला दिदीबहिनीका लागि, बताउन मिल्छ भने अब आगामी योजना महिला दिदीबहिनीको लागि कस्तो खालको ल्याउनु भएको छ?
हजुर। यो वर्ष पनि हामीले केही उद्योगीहरू थप्न सकिन्छ कि भनेर बजेट छुट्याएका छौँ। अनि नेतृत्व विकासलाई पनि ध्यान दिएका छौँ। चाडबाडलाई लक्षित गरेर हामीले 30 कार्यक्रमलाई पनि बजेट छुट्याएका छौँ। अनि ज्येष्ठ नागरिकहरूलाई हामीले तीर्थाटन गराउँछौँ, कुनै नयाँ ठाउँमा लिएर जान्छौँ, दिनभरि रमाइलो गराउँछौँ। त्यहाँ त बुवाहरू पनि गाँसिनुहुन्छ ज्येष्ठ नागरिकहरूको, तर स्वाभाविक आमाहरू अझ बढी चाहिँ सहभागी भएर लान पाए हुन्थ्यो भन्ने कुरामा चाहिँ हामी सचेत भएर वर्षौँ नै लाने गरेका छौँ। यसपालि पनि त्यो कार्यक्रमलाई निरन्तरता दिएका छौँ। बालबालिकाको सवालमा पनि हामीले बजेट छुट्याएका छौँ। हरेक क्षेत्रलाई हेरेर हामीले यो वर्षको आर्थिक बजेटमा व्यवस्थापन गरेका छौँ।
युवाको नाम आएन।
यस्तो छ, युवाको लागि पनि हामीले जस्तो ड्राइभिङ तालिमहरू, जसले चाहिँ रोजगार गरेर आफूलाई चाहिँ घर चलाउन सक्ने, आफ्नो जीवन चाहिँ अगाडि बढाउन सक्ने खालको, जस्तो गाडीकै कुरा ल्याउँ, यो अघिल्लो आर्थिक वर्षमा हामीले ड्राइभिङ सिकायौँ। हामीले कसरी सिकायौँ भने जसको आर्थिक अवस्था कमजोर छ, उहाँहरू जो 32कै स्थायी बासिन्दा हुनुहुन्छ त्यस्तोलाई मात्रै सिकायौँ। न कि गाडी सिकेर आफ्नै गाडी हाँक्न त आफै पनि सिकिहाल्नुहुन्छ नि, गाडी लिन सक्नेले त गाडी सिक्न पनि सकिहाल्नुहुन्छ नि। जसले अरू कसैको गाडी चलाएर पनि घरलाई चलाउन सक्ने अवस्था भएका र त्यहीँ बसोबास, स्थायी बसोबास गर्नेहरू युवा युवतीहरूलाई समेटेर हामीले ड्राइभिङ तालिम गऱ्यौँ। त्यसले एकदम ऊर्जा दिएको छ। हामी त्यसरी खोज्छौँ पनि 32 वडामा।
रोजगारका लागि रोजगारका र आत्मनिर्भर बन्ने योजनाहरू चाहिँ यहाँले खोजेर त्यसलाई कार्यान्वयन गर्नुभएको छ।
हजुर, एकदमै। हजुर, हामीले यसपालि पनि त्यसरी छुट्याएका छौँ। र भन्दैमा हामीले के भनेका छौँ भने स्थायी बासिन्दा, आर्थिक अवस्था कमजोर भनेपछि दुइटै कुरा जोडियो नि त। अनि त्यसरी चाहिँ योभन्दा अगाडि पनि हामीले तालिम दियौँ र यसपालि पनि हामीले त्यसलाई निरन्तरता दिएका छौँ।
हस्, समय दिनुभयो, वडाभित्र भएका र विशेष गरी महिला लक्षित
हजुर,
विषयमा यहाँले जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि यो स्टुडियोमा बोलाएर मलाई मेरो वडाको महिलाहरूको सवालमा सबै सबै विषयलाई चाहिँ जोडेर यहाँले जुन मलाई यहाँ दुई शब्द राख्ने समय दिनुभयो, म यहाँको यो हाम्रो काठमाडौँ परिवार, विशेष गरी हाम्रो वैकुण्ठजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले महिला सशक्तिकरण, स्वरोजगार र आय आर्जनका लागि जोड्ने प्रयास विभिन्न योजना अन्तर्गत गरेको छ र त्यसलाई कार्यान्वयन गर्ने क्रममा काठमाडौँका वडाहरूले गरेका छन् र त्यसमध्ये पनि वडा नम्बर 32 ले कसरी काम गरेको छ, एक वडा एक उद्यम होस् वा अन्य सिप र रोजगारसँग जोडिएका कार्यक्रमहरू, क्षमता अभिवृद्धि, महिला सशक्तिकरणका लागि वडा नम्बर 32 ले गरेका काम र योजनाहरूको बारेमा केही कुरा जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।